जनताको अपेक्षा भनेको सुशासन हो, विकास हो, शान्ति हो। त्यो हाम्रो पालिकामा यो तीनवटा मध्ये कुनै पनि लागू भएको देखिँदैन। न सुशासन छ, न शान्ति छ, न विकास छ। काम भएन भने होइन, काम त प्रदेश सङ्घको कार्यक्रमबाट करोडौँको काम भइसकेको छ, तर यो पालिका अध्यक्षले हुन दिए। तपाईँको 10 गते कार्यादेश दिए, जेठ 10 गते, जेठ 27 गते उसले सूचना फेरि गरेको छ वार्ड नम्बर 2 मा कुनै पनि उपभोक्ता समिति गठन नभएको। न्यायको लागि हामीले जनलोकपाल प्रदेश कार्यालयमा जाने, तपाईँको हतियार दुरुपयोग अनुसन्धानलाई गुहार्ने, सिडिओ कार्यालयलाई गुहारिसकेको छु। अब काठमाडौँ गएर सम्बन्धित मन्त्रालयमा गुहार्नेछु। पैसा निकासाको क्रममा गत आर्थिक वर्षमा यही पालिका अध्यक्षले आफ्नै चेम्बरमा बसाएर सबै उपभोक्ता समितिहरूलाई तपाईँले विगतमा चल्दै आएको कमिसन दिँदै जानुहोस्, चेक लिँदै जानुहोस् भनेको छ। त्यसको प्रमाणहरू पनि छ मसँग। अदालतले एसटी अर्डर जारी गरिसके पश्चात पनि तपाईँको उसले चेक काटेको छ। हाकिम साहबले मेसेज गरेको छ, हेर्नु, कार्यपालिका बैठकको मेसेज छ तर सभाको मेसेज छैन। हाकिम साहबले कमसेकम मेसेजबाट पनि जानकारी गराइदिनु पर्ने हो।
News Times.
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ eNewsTimes24Nepal.com र न्युज टाइम्स टिभीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम दस्तकमा म अनिल निराला। अहिले हामी मुखियापट्टि मुसनिया गाउँपालिकामा भइरहेको काम कर्तव्यको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र वाडाको अवस्था कस्तो छ, जो कि 79-80 को आर्थिक मसान्त अहिले अन्तिम अवस्थामा आइरहेछ, तर धेरैजसो वाडाहरूमा अहिले काम पनि सम्पन्न हुन नसकेको र वाडा अध्यक्ष अहिले पीडित भइरहेछ। त्यस्तै सन्दर्भमा हामी आज मुखियापट्टि मुसनिया गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष नरेश प्रसाद यादवजीसँग हामी कुराकानी गर्ने छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ।
अहिलेको परिवेशमा जुन जनताको अपेक्षा थियो, जनताको विकास चाहिएको थियो, तर जनताको विकास हुन नसकिरहेछ, के छ अवस्था?
जनताको अपेक्षा भनेको सुशासन हो, विकास हो, शान्ति हो। त्यो हाम्रो पालिकामा यो तीनवटा मध्ये कुनै पनि लागू भएको देखिँदैन। न सुशासन छ, न शान्ति छ, न विकास छ।
जुन अपेक्षाले तपाईँको वार्डमा काम भएन, अब आगामी दिनमा जनता तपाईँमाथि कसरी विश्वास गरिन्छ?
काम भएन भने होइन, काम त प्रदेश सङ्घको कार्यक्रमबाट करोडौँको काम भइसकेको छ, तर यो पालिका अध्यक्षले हुन दिएन, गैर कानुनी तरिकाले हुन दिएन। धेरै प्रमाणहरू छ, त्यो प्रमाणहरू मैले सम्बन्धित निकाय प्रमुख जिल्ला अधिकारी समक्ष पनि पेश गर्दा निरीह बनेर बसेको छ। उहाँले पनि केही भन्न खोजेको छैन। के छ कसो छ त्यो उहाँले भन्ने विषय हो। म सबै कुरो उहाँलाई पनि दर्शाइसकेको छु।
मुख्य कारण के होला? गाउँपालिका अध्यक्ष र वडा अध्यक्षको बीचमा तानातानी र विकास काम नहुनु मुख्य कारण के छ?
मुख्य कारण भनेको उहाँको आर्थिक अनियमिततामा मैले साथ नदिएको, उहाँहरूले दादागिरी गर्दा मैले साथ नदिएको, उहाँले कर्मचारीलाई पिट्दा मैले साथ नदिएको, मुख्य कारण भनेको उही हो, अरू केही छैन।
जस्तै तपाईँकै फेसबुक आइडीमा अहिले हेर्दाखेरि विभिन्न थरीका कागजहरू तपाईँले पेस गर्नुभएको छ, कार्यादेश दिइसकेको छ, फेरि उपभोक्ता समिति पनि गठन भइसकेको छ। त्यही कार्यादेशमा दुई महिना 2079-80 2 महिना 7-10 गते कागजात पेस गर्नुभएको छ, कार्यादेश पनि छ र त्यही 27 गते, त्यही महिनाको 27 गतेमा अब अध्यक्षले जुन कार्यविधि प्रस्तुत गरिरहेछ, के सही छ?
एकदम सरासर गलत छ। तपाईँको 10 गते कार्यादेश दिएको, जेठ 10 गते, जेठ 27 गते उसले सूचना फेरि गरेको छ वार्ड नम्बर 2 मा कुनै पनि उपभोक्ता समिति गठन नभएको भनेर, योजनाको पनि नाम छैन। त्यसपछि मैले 32 गते उहाँलाई सूचना गरेँ कि तपाईँले काम अब हुन दिने भएन, वातावरण बिगार्नुभयो, ठिकै छ, मेरो कागजहरू फिर्ता गरिदिनुहोस्। त्यसैमा उसले हाकिमले चाहिँ उसलाई राय मागेको छ अध्यक्षसँग। अध्यक्षले त्यसमा भनेको छ अब गर्न नसकेको भनेर तोक लगाएको छ। हेर्नुहोस् त, तपाईँले अब 10 गतेको कार्यादेश दिने, 27 गते चाहिँ सूचना जारी गर्ने, अनि 32 गते मैले चिठी दिएकोमा तपाईँले काम नगरेको भनेर सूचना गर्न भन्ने आदेश दियो। यो त ठराठरी एकदम देख्ने खालको अन्याय हो नि, देख्ने खालको चाहिँ तपाईँले अनियमितता गरेको देखिन्छ, स्पष्ट देखिन्छ। पालिका अध्यक्षले पालिका स्तरीय योजनाको एउटा पनि उपभोक्ता भेला कहीँ पनि गरेको छ भने म तपाईँलाई ग्यारेन्टी गर्छु, म वार्ड अध्यक्षबाट रिजाइन गर्छु। एउटा पनि भन्नुहोस् आफ्नो योजनाको तपाईँको सूचना जारी गरेको छ, एउटा पनि गरेको छैन। यो पालिका अध्यक्षले कहीँ पनि पालिका स्तरीय योजनाको उपभोक्ता भेलाको सूचना गरे ठहर्यो भने म रिजाइन गर्छु।
नत्र उसले रिजाइन गर्नुपर्छ।
अहिलेको परिवेशमा कार्यालय प्रमुख र गाउँपालिका अध्यक्ष र वडा अध्यक्षको बीच त्रिकोणात्मक जुन द्वन्द्व चलिरहेछ, जनतामा धेरै नकारात्मक असर परिरहेछ। अब निकायको लागि, न्यायको लागि के गर्नुपर्छ तपाईँ?
न्यायको लागि हामीले जनलोकपाल प्रदेश कार्यालयमा जाने, तपाईँको हतियार दुरुपयोग अनुसन्धानलाई गुहार्ने, सिडिओ कार्यालयलाई गुहारिसकेको छु। अब काठमाडौँ गएर सम्बन्धित मन्त्रालयमा गुहार्नेछु। अब त्यस अवस्थामा पनि भएन भने लोकतान्त्रिक मान्यता अनुरूप मैले भनेअनुसारको अब वडा कार्यालयमा एउटा कालो झन्डा लगाएर मैले जनताको सेवा नअवरोध हुने गरी मैले काम गर्ने अठोट गरेको छु।
तपाईँले त विभिन्न निकायमा पदार्थ गरी पत्र काट्नु भएको छ, तर सम्बन्धित निकाय जो खासै भन्दा कानुनी रूपमा कारबाही गर्नुपर्नेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय धनुषामा पनि तपाईँले पदार्थको रूपमा लेख्नु भएको छ, तर लिखित त लिखित र मौखिक पनि तपाईँले दिनुभएको छ सिडिओ कार्यालयमा ज्ञापन पत्र। सिडिओ कार्यालयको प्रमुख या सिडिओ साहबले के भन्नुभयो?
सिडिओ साहबले प्रमुख प्रशासकीय अधिकृतलाई बोलाएर म र उसको बिचमा छलफल गरायो। त्यसपछि सिडिओ साहबले मौखिक आदेश उहाँलाई दियो, त्यो सबै गैर कानुनी तपाईँले गर्दै हुनुहुन्छ, मेयर पनि जान्छ, तपाईँ पनि जानुहुन्छ, त्यस्तो नगर्नुहोस् भनेर भने। तर यो प्रमुख प्रशासकीय अधिकृत हरिशङ्कर यादवले चाहिँ त्यसलाई प्रमुख सिडिओ साहेबको कुरोलाई पनि अटेरी गरेर काम अगाडि गर्न खोजेको छ। त्यो आउने बित्तिकै तपाईँको ज्यालादारीको नाउँमा तपाईँको 3-4 जना प्राविधिकलाई कमिसन असुल्नको लागि पनि साथै लिएर आएको छ यो प्रमुख प्रशासकीय अधिकृतले।
अब अहिलेको परिवेशमा अब जनताको विकास भएको छ, उपभोक्ता विभिन्न उपभोक्ता समितिमा पनि कुनै कुनै कार्यमा उनीहरूको पैसा निकासाको लागि के व्यवस्थापन छ?
पैसा निकासाको क्रममा गत आर्थिक वर्षमा यही पालिका अध्यक्षले आफ्नै चेम्बरमा बसाएर सबै उपभोक्ता समितिहरूलाई तपाईँले विगतमा चल्दै आएको कमिसन दिँदै जानुहोस्, चेक लिँदै जानुहोस् भनेको छ। त्यसको प्रमाणहरू पनि छ मसँग।
अब विगतको समयमा पनि गत आर्थिक वर्षमा पनि एसटी अर्डर पनि आएको थियो मुखियापट्टि मुसनिया गाउँपालिकामा, तैपनि त्यहाँका स्वास्थ्य प्रमुखलाई कार्यालय प्रमुख बनाएर काम कर्तव्य भइरहेको थियो। यो नियमावली जुन अनुशासन छ, नियम विधि सम्मत छ, सर्वोच्च अदालतले या उच्च अदालतले एसटी अर्डर जारी गरिसके पनि उहाँको एसटी अर्डर नमानिकन कार्यक्रम निरन्तरता दिएको थियो। यसमा के भन्नुहुन्छ?
एकदम त्यसो भएछ। अदालतले एसटी अर्डर जारी गरिसके पश्चात पनि तपाईँको उसले चेक काटेको छ, उसले भुक्तानी दिएछ। जुन मान्छे एउटा डबल सुविधा दिने गरी पनि चेक काटेको छ। डबल सुविधा एकजनाले स्वास्थ्य स्वयंसेविका छ भने अर्को कर्मचारीको नाममा त्यही मान्छेलाई सुविधा दिन मिल्छ, त्यसले चेक काटेको छ। कार्यपालिकाको बैठकमा मलाई सूचना नगरिकन त्यही अब कार्यपालिकामा जान्छ, अवैध काम हुन त दिँदैन यसले, मलाई सूचनै नदिइकन त्यो मितिमा कार्यपालिकाको बैठक हुन्छ, त्यसमा त्यस्ता निर्णय गराएर हाकिम साहबलाई मैले भन्दाखेरि उसले भन्छ कि कार्यपालिकाको निर्णय गरिसकेपछि मैले दिएको हो, तर यो गैर कानुनी। 68 वर्षको 60 वर्षमा नेपाल सरकारले रिटायर गर्ने हो, 68 वर्षको मान्छेलाई चाहिँ तपाईँको 5 वर्षको एकैचोटि सेवा सुविधा दिने गरेको छ, 5 वर्षको र तलब भनेर दिएको छ। त्यसमा सम्बन्धित डाक्टरलाई दबाब दिएर हाजिरी प्रमाणित गराएको रहेछ गैर कानुनी तरिकाबाट।
बारम्बार यो स्थानीय निकाय पनि कारबाही गर्ने निकाय पनि लाई थाहा छ कि यो गाउँपालिकामा हाम्रो सर्वोच्च या हाम्रो अदालतको न्यायिक र निर्णयलाई उल्लङ्घन गर्दै तबसम्म यो सम्बन्धित निकाय न्याय दिने निकायहरूले किन कारबाही गर्न सकिरहेको छैन?
अब सबैसँग यसले सेटिङ गरे होला, कुनै न कुनै कर्मचारीलाई मिलाए होला, त्यही भन्न सकिन्छ नि त। के भन्नु, सबै ठाउँमा भन्छ जे जे गरोस्, म सबै ठाउँमा सेटिङ मिलाएको छ भनेर हाकिमले मलाई नै भनेको छ।
अब त गाउँपालिकाका नगर अथवा गाउँपालिका सभा पनि सम्पन्न भइसक्यो, त्यसमा
खोइ सम्पन्न भएको कहाँ भएछ? सभाको सूचना मसँग आएको छैन। मैले लाइभमा हेरेँ, छैठौँ सभा हुनुपर्नेमा ब्यानरमा सातौँ सभा लेखेको छ, पाँचौँ सभा भएको थियो। यो अध्यक्ष आएको यो तपाईँको 79को स्थानीय तह निर्वाचनमा आएपछि एउटा पाँचौँ सभा भएको थियो। अब छैठौँ हुनुपर्नेमा सातौँ लेखेको छ, छैठौँ खोइ भयो, कुनै प्रमाण छैन, कहीँ पनि लाइभ छैन, रेकर्ड छैन। अब मलाई सूचना पनि छैन। मैले त लाइभमा हेर्दा कार्यपालिका सदस्य छु, एउटा सभा सदस्य पनि छु, मलाई 7 दिन अग्रिम सूचना नियमानुसार आउनुपर्ने त्यो दिनमा मैले सूचनै पाएन। सभा छ कुन गते, 9 गतेमा लाइभ कि 10 गते मैले हेर्दा लाइभमा यसो सभा मेरै पालिका, म वार्ड अध्यक्ष, मेरो कुनै वार्डरलाई पनि जानकारी छैन यो सभा हुँदैछ भनेर आश्चर्य मैले परेँ। मलाई त सूचनै छैन, के भन्नु सर।
यस्तो पनि वियोग सभामा सायद मैले जायज कुरा उठाइदिने थिएँ, दुनियाँले सुन्ने थियो भने मलाई जानकारी नगराइकन मैले लाइभमा हेरेँ। अब बल्ल त्यसको अब प्रक्रियागत कारवाहीमा म जानेछु, सम्बन्धित निकायले गुहार्नेछु, अब जानेछु। त्यो सभा भएकै छ।
तपाईँकै पालिकामा सभा थियो, तपाईँलाई नबोलाएको कस्तो लाग्यो?
अब कसको लागि नबोलाएको त्यो त सोध्ने तपाईँले उहाँहरूलाई हो, सभा बोलाएको छैन। कार्यपालिका बैठकमा हेर्नुहोस्, यहाँले भोलि बैठक छ मेसेज दिन्छ, तपाईँले हेर्दा हुन्छ। यसमा हेर्नुहोस्, हाकिम साहबले मेसेज गरेको छ, हेर्नुहोस्, कार्यपालिका बैठकको मेसेज छ तर सभाको मेसेज छैन। हाकिम साहबले कमसेकम मेसेजबाट पनि जानकारी गराइदिनु पर्ने हो। हेर्नुहोस् न, भोलि पनि बैठक छ, विभिन्न बैठकहरूको हामीसँग उहाँले मेसेज मार्फत सूचना दिएछ। तर सभा जस्तो संवेदनशील जहाँ दुनियाँले सुन्ने के के भएछ, आर्थिक अनियमितताको कुरो उठाइदिन्छ कि पेट्रोलिङमा तपाईँको लाखौँ भ्रष्टाचार गरेको छ। यो पालिका अध्यक्षले आफ्नो जिम्मा लियो।
अब न्यायको लागि कार्यक्रम अन्तिममा छौँ हामी। न्यायको लागि अब तपाईँले सम्बन्धित निकायमा गुहार्न सक्नु भएको छ। यदि न्याय पाएन भने त आगामी योजना, आगामी कार्य तपाईँको के होला?
आगामी कार्यक्रम क्लियर छ। अब मैले न्याय पाएन भने अब एकचोटि फेरि म काठमाडौँको सम्बन्धित मन्त्रालयमा गएर सबै कुरो राखिदिन्छु, सबैलाई जानकारी गराइदिन्छु। नभयो भने म वार्ड कार्यालयमा कालो झन्डा झुन्ड्याएर न्यायको लागि लोकतान्त्रिक मान्यता अनुरूप मैले जनताको सेवामा अवरोध नहुने खालको हिसाबले चाहिँ जनताको सेवा म गर्नेछु। मैले गर्नुपर्ने सिफारिस इत्यादि जुन मेरो वार्ड अध्यक्षको हैसियतको जुन अधिकार हो त्यो मैले गर्दै रहनेछु। लोकतान्त्रिक जबसम्म यो दोषीहरूलाई कारबाही भएन तबसम्म यो झन्डा झुन्डिएकै रहन्छ। अब यसमा कतिले भन्छ तपाईँले कारबाही हुन्छ थुनिदिन्छ, अरे बाबा यत्रो यत्रो गऱ्यो भने कारबाही हुँदैन। त्यो कारबाही दोषीलाई कारबाही गर्नलाई जवाब दिनलाई लोकतान्त्रिक मान्यता अनुरूप मैले कालो झन्डा झुन्ड्याएँ भने मलाई थुनिदिन्छ भने थुनिदिन्छ। मैले अस्ति पनि सिडिओ साहबलाई भने म यस्तै गर्छु, त्यो भएन भने निसाफ मिलेन भने म त थुन्नु छ भने हेरी नै थुनिदिनुहोस् मलाई, म यही थुनामा बस्छु।
तर तपाईँले सबै ठाउँमा पदार्थ गर्नुभयो। यो मध्य प्रदेशको गृह मन्त्रालयको कार्यालय, मध्य प्रदेशको कार्यालय लगायत मध्य प्रदेशमा तपाईँले त एउटा पनि कार्यालयमा पदार्थ जारी गर्नुभएको छैन। के
अब छैन गरेर स्थानीय निकाय भनेको सङ्घीय ले हेर्ने हो, तपाईँको जिल्ला प्रशासनले पनि सङ्घीय निकायको मार्फतमा काम गर्ने कार्यालय भएकोले उहाँलाई दिएको हो। अब प्रदेशको उसमा त छैन जस्तो भने अनुसार मैले दिएन। अब दिनै पऱ्यो भने म मुख्यमन्त्रीजी कहाँ ज्ञापन पत्र नै दिन्छु।
जनता अहिले निराशाजनक रूपले हेरिरहेछ वार्डको विकासमा। यसमा र यो कार्यक्रम मार्फत जनतालाई के भन्न चाहनुहुन्छ?
अब जनतालाई म भन्न चाहन्छु के भने दोषीलाई जसले हाम्रो वाडालाई निराशाजनक अवस्थामा पुर्यायो त्यो सबैलाई म चाहिँ कारबाहीको दायरामा ल्याएर छाड्छु। हाम्रो वाडावासीलाई विकासबाट वञ्चित गर्ने जति अपराधीपूर्ण काम गरेछ, जो कोही भए पनि सबैलाई कटघरामा खडा गर्छु। कारबाही हुन्छ, विश्वस्त भएर बस्दा हुन्छ। उहाँहरूलाई म तपाईँको प्रतिनिधि, म तपाईँको सेवक, म तपाईँको दास, जे भनौँ म जनताको सेवक हो, मजदुर हो, उहाँहरूको सेवा गर्दै जाने मेरो हटकोट पनि छ। म अन्तैबाट जहाँ भए कोअर्डिनेसन भए पनि विकास त गर्ने नै छु। योले चाहिँ करोड रुपियाँको 60 सालको करोड रुपियाँ बराबरको तपाईँको विकासबाट वञ्चित गर्नुभयो, त्यो बापत म कहीँबाट ल्याएर गराउने नै छु। तर जुन योले करोड रुपियाँ बुढायो यो वाडाको, त्यो सबैलाई कानुनी कटघरामा यो हाकिम भन्दैछ असारमा म सर्वे गरेर जान्छु, यो सर्वे गरेर नेपालबाट बाहिर जाँदैन, जहाँ गए पनि त्यहाँबाट ल्याउँछु, अब उहाँलाई कारबाहीको कटघरामा खडा गर्छु। यसले दुनियाँले बचाउने छैन, कानुनभन्दा माथि जान खोजे। हेर्नुहोस्, सभाको कुरो गर्नुहुन्छ अहिले तपाईँको के छ, एउटा स्पष्ट स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट क्लियर गरिदिएछ, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति गठन सम्बन्धमा क्लियर गरिदिएको छ। अध्यक्ष संयोजक हुने हो, उपाध्यक्ष सदस्य हुने हो, हाकिम साहेब चाहिँ सदस्य सचिव हुने हो, अध्यक्षले तोकेको 4 जना चाहिँ सदस्य हुने हो। अध्यक्षले तोक्नु पर्दा स्पष्ट दफा 2 मा भनेको छ, अध्यक्षले तोक्नु पर्दा चाहिँ तपाईँको फरक पार्टीबाट, अध्यक्ष भएको पार्टीको फरक पार्टीबाट आएका कार्यपालिका सदस्यलाई तोक्नु पर्ने हुन्छ भनेर बाध्य गरेको छ। तर उहाँ त्यहाँ चाहिँ कार्यपालिकामा 2 जना फरक पार्टीबाट छ, एउटा वार्ड नम्बर 1 को वार्ड अध्यक्ष लक्ष्मेश्वर यादवजी हुनुहुन्छ, एउटा 2 नम्बर वार्डको वार्ड अध्यक्ष म आफै छु। उहाँ दुईटैजना मध्ये कसैले पनि त्यो समितिमा राखेको छैन। त्यो समिति नै अवैध छ भने सभा कसरी वैध भयो? सभा चाहिँ त्यही समितिमा टेकेर हुने हो। अब त्यो मैले कार्यपालिका बैठकमा विषय उठाउँदा उठाउँदैन हुने हो। हाकिम साहबले भन्यो त्यो गैर कानुनी छ, उहाँले पनि स्वीकारेको छ। सभा कार्यपालिकाको सबैजनाको बिचमा उहाँले भनेको छ यो समिति गैर कानुनी हो। मैले भने गैर कानुन छ भने कानुन सम्मत पहिला गरौँ, अनि चाहिँ तपाईँले अगाडि कार्यक्रम बढाऊ भन्दाखेरि पनि जबरजस्ती पालिका अध्यक्षले गरेको हो। उहाँको पार्टीको एकल बहुमत छ, दम देखाउने काम गरेको हो। उहाँलाई म यो दम्भ देखाउने कामको विरुद्धमा अब जनतालाई सुशासन त दिने हो, उहाँको दमको शिकार त्यहाँको जनता त हुने होइन। युवाहरूले चाहिँ कालो झन्डा पनि देखाएछ, विवरण मागेछ, कसैलाई दिएको छैन। विवरण माग्दा सूचना दिँदैन। मैले आफै कतिचोटि निवेदन दिएको छु कि बुकलेट दिनुहोस्, गाउँपालिकाको गत चालु आर्थिक वर्षको बुकलेट हुन्छ नि, विकास योजनाहरूको बुकलेट हुन्छ, त्यो अहिलेसम्म हामीलाई पनि पर्याप्त, वार्डलाई पर्याप्त छैन भने जनतालाई के दिन्छ?
हस्, धन्यवाद।
ल, पालिकाभित्रको जातिको विषय जुन मैले बुझेको छु, अनुभव गरेको छु, त्यो तपाईँ मार्फत राख्न मौका पाएँ। तपाईँको सञ्चार जगतलाई सबैलाई मेरो तर्फबाट तपाईँको माध्यमले सम्पूर्ण सञ्चार जगतलाई म हार्दिक नमस्कार गर्दै यो विषय सम्बन्धित निकायमा तपाईँको माध्यमले पुगोस् आशा राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँदछु।